कपिलवस्तुमा मानव बेचबिखनको आरोपमा एकजना पक्राउ। रामसीताको विवाह सम्पन्न, आज जन्तीलाई 56 व्यञ्जन खुवाइने। चितवनमा गाडीको ठक्करबाट पैदल यात्रीको मृत्यु। हेटौँडामा टोयलेटमा लडेर बालिकाको मृत्यु। भैरहवामा तौलीहवा सडक खण्डमा बस र कार र मोटरसाइकल दुर्घटना हुँदा एकको मृत्यु। बेस्ट स्टार गीत गजलका सञ्चालक मृत फेला। कैलालीको मोहन्याल गाउँपालिकाका 3 का वडाध्यक्ष गिरीको निधन। कैलालीको मोहन्याल गाउँपालिका 3 का वडाध्यक्ष गिरीको निधन। सभापतिमा म उठ्छु गगनजीको कुरा उहाँलाई नि सोध्नुस्, डाक्टर शेखर कोइराला। चीनसँग भएको बीआरआई सम्झौता विवाद नगरौं, काङ्ग्रेसकै सहमतिमा भएको हो, गृहमन्त्री लेखक। बीआरआई नेपालको हितमा छ, हस्ताक्षर गर्नु अगाडि सरकारले नाटक देखायो, पूर्व प्रधानमन्त्री खनाल। भारतसँग भएको 3 करोड 54 लाख लागतमा हमलालुङ स्वास्थ्य चौकी निर्माण हुने। उच्च स्तरीय एसियाली क्षेत्रीय सम्मेलनमा भाग लिन मन्त्री दाहाल मनिला जाँदै। निर्माण क्षेत्रलाई सरकारले प्राथमिकता दिएको छ, मन्त्री दाहाल। जयको अलराउन्डर प्रदर्शनमा सुदूरपश्चिमको लगातार तेस्रो जित, लुम्बिनी फेरि पराजित। दर्शक श्रोताबिन नमस्कार, एभ्रिडे न्युज खबरमा स्वागत छ। म खेमराज भट्टराई। सदाको झैँ आज पनि म सुन्नै पर्ने र महत्त्वपूर्ण पल पलका अपडेट लिएर तपाईँहरू सामु उपस्थित भइसकेको छु। तपाईँले यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला। हाम्रो मिहिनेतको लागि भिडियोलाई एक लाइक गर्न अवश्य नभुल्नु। सुरु गरौँ आजको पहिलो प्रसङ्ग। कपिलवस्तुमा मानव बेचबिखनको आरोपमा एकजना पक्राउ सम्बन्धी समाचार। मानव बेचबिखन तथा ओसार पसार गरेको आरोपमा कपिलवस्तुमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नुवाकोटको दुप्सेचोर गाउँपालिका 7 का 25 वर्षीय शिशिर तामाङ रहेको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक माधव विश्वकर्माका अनुसार तामाङलाई कृष्णनगर नगरपालिका 2 लिङ गेटबाट नियन्त्रणमा लिइएको हो। गैंडाकोटबाट झुक्याएर एक व्यक्तिलाई भारत लैजाँदै गर्दा तामाङलाई पक्राउ गरिएको उनले बताए। उनलाई अदालतबाट म्याद थप गराएर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। सप्ताहव्यापी सीताराम विवाह पञ्चमी अन्तर्गत राम र जानकीको विवाह सम्पन्न भएको छ। शुक्रबार साँझदेखि जानकी मन्दिरमा मिथिलाको वैदिक परम्परा अनुसार राम र जानकीको विवाह विधि रातभर चलेको थियो। त्यसअघि हिजो मुख्य दिन ऐतिहासिक बाहबिधा रङ्गभूमि मैदानमा राम र जानकीको डोला फेर गरी स्वयंवर भएको थियो। दुवै डोला जनकपुरको परिक्रमा गरी जानकी मन्दिर पुगेपछि विवाहको कामकाज सुरु भएको थियो। मङ्सिर 16 गतेदेखि सुरु भएको सप्ताहव्यापी महाउत्सवको आज सातौं दिन राम कलेवा रहेको छ। आजको दिन जन्तीमा अयोध्याबाट आएका साधु सन्तलाई 56 व्यञ्जनको परिकार भोजन खुवाएर सम्पन्न विदाई गरिने कार्यक्रम जानकी मन्दिर प्राङ्गणमा रहेको छ, जसलाई राम कलेवा भन्ने गरिन्छ। यसअघि पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर र छैटौं दिन विवाहको विधि सम्पन्न भइसकेको छ। आज रामकलेवाको कार्यक्रमसँगै विवाह मौसम विधिवत सम्पन्न हुनेछ। विवाह पञ्चमीमा आएका श्रद्धालु विवाहको काम सम्पन्न भएपछि घर फर्किन थालेका छन्। मङ्सिर शुक्ल पञ्चमीका दिन त्रेतायुगमा भगवान राम र देवी सीताको विवाह सम्पन्न भएको स्मरण यो उत्सवमा प्रत्येक वर्ष उल्लासपूर्वक मनाउने परम्परा रहेको छ। चितवनमा शुक्रबार राति 11:15 बजे गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पैदल यात्री राप्ती नगरपालिका 2 गढयौलीका 28 वर्षीय सन्दीप रुवाली रहेको प्रहरीले जनाएको छ। उनलाई हेटौँडादेखि नारायणघाटतर्फ जाँदै गरेको मप्र 03-001 0555 नम्बरको इभी भ्यानले राप्ती नगरपालिका 1 स्थित पिप्लेमा ठक्कर दिएको थियो। गाडीको ठक्करबाट गम्भीर घाइते भएका सन्दीपलाई उपचारका लागि पुरानो मेडिकल कलेज भरतपुर पठाइएकोमा चिकित्सकले राति 12:15 बजे मृत घोषणा गरेका थिए। मकवानपुरको हेटौँडामा टोयलेटमा लडेर एक बालिकाको मृत्यु भएको छ। हेटौँडा उपमहानगरपालिका 5 सिँचाइ टोलमा बुवासँगै डेरामा बस्ने महोत्तरी 1 डाँडा गाउँपालिका 3 अजमपाटीकी 5 वर्षीय बालिका शिरिषा कुमारी मण्डलको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार शिरिषा शुक्रबार राति 9:30 बजे टोयलेटमा गएकी थिइन्। उनी टोयलेटमा लडेपछि टाउकोमा चोट लागेको थियो। राति नै हेटौँडा अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। शव हेटौँडा अस्पतालमै राखिएको छ। भैरहवा तौलीहवा सडक खण्डको लवानी नजिक बस, कार र मोटरसाइकल एक आपसमा दुर्घटना हुँदा एक जनाको मृत्यु भएको छ। उक्त घटनामा 13 जना घाइते भएका छन्। भैरहवाबाट तैलीहवा जाँदै गरेको लो 2 ख 231 नम्बरको बस, बा 14 च 7448 नम्बरको कार र लु 38 प 9199 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका हुन्। कार चालकको घटनास्थलमै मृत्यु भएको छ। मृतक कार चालकको शनाखत भने भएको छैन। कारमा सवार बाँकी 2 जना गम्भीर घाइते भएका छन्। बसमा सवार 4 जनाको स्थानीय अल शेख हस्पिटलमा उपचार भइरहेको छ भने 6 जना घाइतेको भैरहवा उपचार भइरहेको छ। मोटरसाइकलमा सवार 2 जनाको भैरहवामा उपचार भइरहेको प्रहरीले जनाएको छ। विराटनगर महानगरपालिका 10 मा रहेको रेड स्टार गीत गजलका सञ्चालक शनिबार बिहान मृत फेला परेका छन्। मोरङ प्रहरीका प्रवक्ता डीएसपी वेद प्रकाश जोशीले गीत गजलका सञ्चालक विराटनगर 12 का 38 वर्षीय भीम राई मृत फेला परेको जानकारी दिए। उनका अनुसार शुक्रबार राति गीत गजलमै सुतेका राई शनिबार बिहान 8:30 बजेतिर अचेत अवस्थामा भेटिएका थिए। बेहोस अवस्थामा फेला पारेर गीत गजलकै कर्मचारीले उपचारका लागि विराटनगरको कोशी अस्पताल पुर्याएका थिए। अस्पताल पुर्याउन साथ बिहान 9 बजेतिर चिकित्सकले मृत घोषित गरिदिएको डीएसपी जोशीले बताए। शवलाई पोस्टमार्टमका लागि कोशी अस्पतालमै राखिएको छ। घटनाका बारेमा थप बुझ्न र अनुसन्धान गर्नका लागि वडा प्रहरी कार्यालय विराटनगरबाट इन्सपेक्टर राजेश दत्तको नेतृत्वले टोली परिचालन गरेको थियो। प्रारम्भिक अनुसन्धानबाट घटना शङ्कास्पद नदेखिएको प्रहरीले जनाएको छ। राईलाई उच्च रक्तचाप र मधुमेहको पुरानै समस्या रहेको प्रहरीले पत्ता लगाएको छ। घटना अनुसन्धानको थप प्रक्रिया अघि बढाइएको जोशीले बताएका छन्। कैलालीको मोहम्याल गाउँपालिका 3 का वडाध्यक्ष नन्दराम गिरीको 35 वर्षको उमेरमा निधन भएको छ। 2 वर्षदेखि मुखको क्यान्सर रोगबाट ग्रसित वडाध्यक्ष गिरीको उपचारका क्रममा आज दिउँसो दोदोधारा अस्पताल बैनियामा निधन भएको हो। उनी वडा नम्बर 3 को अध्यक्ष 2074 र 2079 को स्थानीय तह निर्वाचनमा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। उनका श्रीमती सहित 2 छोरा र 1 छोरी छन्। नेपाली काङ्ग्रेस कैलालीका जिल्ला सदस्य समेत रहेका गिरीको भोलि शनिबार फले बिसौनामा अन्त्येष्टि गरिने नेपाली काङ्ग्रेस कैलालीका नेता देवानन्द जोशीले बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कोशी प्रदेश भेलालाई आफूले कार्यक्रम बहिष्कार नगरेको बताएका छन्। भरतपुर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै नेता कोइरालाले काङ्ग्रेस नेता दिनेश कोइराला र उद्धव लोहनीको बुवाको निधनमा संवेदनाका लागि आफू चितवन आउने तयारी भएकाले विराटनगर नगएको बताएका छन्। यता मङ्सिर 18 मा विराटनगरमै भएको कोशी पालिका सभापतिको भेलालाई अवैधानिक भन्दै केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरेको भन्दै उनले आपत्ति जनाए। केन्द्रले कार्यक्रम रोक्न धेरै पटक प्रयास गरेको भन्दै उनले यो पार्टीभित्रकै कुरा भएकाले धेरै प्राथमिकतामा दिने विषय भएको धारणा राखे। 137 पालिका मध्ये 113 पालिकाका सभापति सहभागी भएको कार्यक्रमलाई केन्द्रले जारी गरेर अवैधानिक भनेपछि उनले असन्तुष्टि जनाएका हुन्। बहिष्कार भनेको होइन, प्रदेशका पालिका सभापतिले मिलेर गर्ने भनेर मैले समय निकालेपछि केन्द्रीय कार्यालयको आधिकारिक होइन, वैधानिक होइन भनेर विज्ञप्ति निकाल्यो। नेपाली काङ्ग्रेसमा आधिकारिक भन्ने कुरा के हो? आधिकारिक भनेको के हो? मलाई वक्तव्यसँग चित्त बुझेको छैन, उनले भने। चिन्ता गर्नु पर्दैन, यो पार्टीभित्रको कुरालाई न्यु बनाएको भए बेग्लै हो, तर त्यस्तो व्यक्तिहरू पार्टीमा आउनु हुन्न थियो। 15औं महाधिवेशनमा सभापतिको उम्मेद्वारमा तयारी रहेका नेता कोइरालासँगै उनका समूहबाट महामन्त्री भएका गगन कुमार थापाको पनि तयारीबारे पत्रकारको प्रश्नमा आफूहरूको खटपट नभएको बताए। महाधिवेशन प्रतिनिधि केन्द्रीय सदस्य उठ्ने अधिकार छ, म उठ्दैछु, क्लियर छ। गगनजी उठ्नुहुन्छ हुन्न उहाँ कोहीलाई सोध्नुहोस्, उनले भने। हाम्रो खटपट छैन, कुरा गरेर मिलिहाल्छ नि। कोइरालाले सरकार परिवर्तनको कुनै सम्भावना नभएको बताए। संविधान संशोधनतर्फ केही भएकोमा असन्तुष्टि राख्दै उनले संसदका सबै सहभागी गराएर साझा संविधान बनाउनु पर्ने जोड दिए। एमाले र काङ्ग्रेसले सरकारमा सहकार्य र प्रतिस्पर्धामा रहेको बताए। गृहमन्त्री रमेश लेखकले नेपाल सरकारले मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी सम्झौता काङ्ग्रेससँगको सहमतिमै भएको बताएका छन्। नेपाली काङ्ग्रेस कोशी प्रदेशको प्रथम सम्मेलनमा गृहमन्त्री लेखकले बीआरआई सम्झौता काङ्ग्रेसको धारणा, सल्लाह र सहमतिमा भएको दावी गरेका हुन्। उनले भने, नेपाल सरकारले मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी थप सम्झौता गरेको छ। यो सम्झौता नेपाली काङ्ग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएको हो। यसमा अन्यथा सोच्न जरुरी छैन। गृहमन्त्री लेखकले मुलुकको समग्र विकास गर्नका लागि आर्थिक सहायता लिने आवश्यक रहेको भन्दै बीआरआईमा ऋण लिने कुरा भएको बताए। कांग्रेस नेता लेखकले भने, कांग्रेसले ऋण लिन भनेर भनिसकेको छ। सम्मानीय प्रधानमन्त्रीजीले ऋण लिने कुरा भएको छैन भनिसक्नु भएको छ। अब यसको ठिक कार्यान्वयन गर्नुपर्छ। संविधान संशोधनको विषय उठेको भन्दै संघीय लोकतान्त्रिक शासन व्यवस्था र समावेशितालाई थप तन्न बनाउन गरिने बताए। संविधान संशोधनका लागि आन्तरिक छलफल सुरु भइसकेको उनको भनाइ छ। कांग्रेस र एमाले सत्ता समीकरणलाई 84 निर्वाचनसम्म पुर्याउने गृहमन्त्री लेखकको जोड थियो। उनले भने, वर्तमान व्यवस्थामाथि आक्रमण हुँदैछ, यो संविधानमाथि आक्रमण हुँदैछ, यसलाई सुरक्षित गर्नु कांग्रेसको पहिलो दायित्व हो। पूर्व प्रधानमन्त्री झलकनाथ खनालले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएकोप्रति खुसी व्यक्त गरेका छन्। चीन भ्रमणबाट स्वदेश फर्केपछि शनिबार त्रिभुवन विमानस्थलमा पत्रकार सम्मेलन गर्दै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता खनालले उनले बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नुपर्ने भए पनि त्यसअघि सरकारले नाटक देखाएको टिप्पणी गरेका हुन्। उनले बीआरआईमा हस्ताक्षर गर्नु अगाडि सरकारले पर्याप्त ध्यान पुर्याउन नसकेको टिप्पणी गरे। बीआरआईका बारेमा पहिले नै अध्ययन गर्नुपर्नेमा चीन पुगेपछि अलमलका साथ सरकारले बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर गरेको बताए। छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नाले अन्य देशहरूसँग पनि राम्रो सम्बन्ध बनाउन नसक्ने उनको भनाइ छ। भारत सरकारको सहयोगमा तेह्रथुममा 8 राई गाउँपालिका स्थित हाम्लालुङ स्वास्थ्य चौकी भवन निर्माणका लागि शिलान्यास गरिएको छ। तेह्रथुमका प्रतिनिधि सभा सदस्य सीता गुरुङ, 8 राई गाउँपालिकाका अध्यक्ष दिल कुमार पाहिम र भारतीय राजदूतावासका सचिव अविनाश कुमार सिंहले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। भारत सरकारको 3 करोड 54 लाख लागतमा हाम्लालुङमा स्वास्थ्य चौकीको निर्माण गरिनेछ। भारतीय दूतावासका अनुसार स्वास्थ्य चौकीमा आकस्मिक वार्ड, प्रसुति वार्ड, जनरल वार्ड, प्रशासन शाखा र अन्य सम्बन्धित सुविधासहितको दुई तले भवन निर्माण हुनेछ। यस परियोजनालाई उच्च प्रभाव सामुदायिक विकास परियोजनाको रूपमा अघि बढाइएको हो। तेह्रथुम जिल्ला अघि बढाइएको यो पहिलो उच्च प्रभाव सामुदायिक विकास परियोजना भएको र यस परियोजनाको कार्यान्वयन तेह्रथुमको 8 राई गाउँपालिका मार्फत गरिने भारतीय दूतावासले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल वातावरणीय दिगो यातायात सम्बन्धी 16औं उच्चस्तरीय एसियाली क्षेत्रीय सम्मेलनमा सहभागी हुन फिलिपिन्सको मनिला प्रस्थान गर्दैछन्। उनी आज राति 9 बजे त्यसतर्फ प्रस्थान गर्नेछन्। दिगो विकासको लक्ष्यका लागि सहरी गतिशीलता कार्यान्वयन, ऊर्जा न्यूनीकरण एवं पर्यावरण मैत्री सहरको विकास र सशक्तिकरण लगायतका सम्बन्धमा उक्त सम्मेलनमा छलफल हुनेछ। सम्मेलनमा विभिन्न राष्ट्रका मन्त्री एवं प्रतिनिधिहरूले आफ्नो देशको भइरहेका अभ्यास, चुनौती एवं समाधानका उपायहरूको बारेमा धारणा राख्ने र विभिन्न शर्तहरूमा सम्बन्धित क्षेत्रका विज्ञहरूको प्रस्तुति एवं छलफल हुने कार्यक्रम रहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण क्षेत्रलाई गति दिन सरकारले प्राथमिकता दिएको बताएका छन्। 17औं राष्ट्रिय निर्माण दिवसका अवसरमा नेपाल निर्माण व्यवसायी महासंघले निकालेको प्रभात फेरीको त्रिपुरेश्वरमा उद्घाटनका क्रममा उनले अधुरा योजनाहरूलाई समयमा नै पूरा गराउने प्रमुख प्रतिबद्धता रहेको बताएका हुन्। निर्माण व्यवसायीलाई दिन बाँकी भुक्तानी केही उपलब्ध गराइएको भन्दै बाँकी रकम समेत आउँदा साता निकासा हुने उनको भनाइ थियो। निर्माण क्षेत्रमा देखिने सुस्तताले नागरिक निराश हुने भएकाले सबैतिर उत्साह जगाउने गरी काम गर्न उनले निर्माण व्यवसायीहरूलाई आग्रह समेत गरे। नीतिगत र कानुनी समस्याका कारण कुनै पनि योजना अवरुद्ध हुन नदिने उनको प्रतिबद्धता थियो।
नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले लगातार तेस्रो जित दर्ता गरेको छ। लुम्बिनी लायन्सलाई 45 रनले हराउँदै सुदूरपश्चिमले तेस्रो जित निकालेको हो। सुदूरपश्चिमले पहिलो खेलमा विराटनगर किङ्सलाई 90 रनले र दोस्रो खेलमा काठमाडौँ गोर्खाजलाई 73 रनले हराएको थियो। सुदूरले दिएको 188 रनको लक्ष्य पछ्याएको लुम्बिनीको लागि विवेक यादवले सर्वाधिक 77 रन बनाए। उनले 54 बलमा 3 चौका र 4 छक्का प्रहार गर्दै अभिजित रहे। उनी एनपीएलमा अर्धशतक प्रहार गर्ने 12औं खेलाडी बने। अन्तिम ब्याटर दुर्गेश गुप्ता शून्यमा अभिजित रहे। लुम्बिनीका शीर्ष क्रममा 5 ब्याटर चल्न नसक्दा लुम्बिनीले 20 ओभरमा 142 रन बनाएको हो। लुम्बिनी लायन्सले पहिलो पावर प्लेमै शीर्ष क्रममा 5 ब्याटरलाई गुमाएको हो। 188 रनको लक्ष्य पछ्याएको लुम्बिनीले 6 ओभरको खेल सकिँदासम्म शीर्ष क्रममा 5 ब्याटरलाई गुमाई 36 रन बनाएको थियो।